नमस्कार सबैजनालाई। आज मैले अल्टिच्युड सिकनेसको बारेमा कुरा गर्छु। नेपालीमा यसलाई लेक लाग्ने भन्छन् क्यार। हिमाली भेगतिर अथवा अलिकति हाइटमा, खास गरी तीर्थयात्रा गरेको बेलामा धेरैलाई लेक लागेको भन्ने सुनिन्छ। त्यसबारेमा कुरा गर्छु। यो कसरी हुन्छ, यस्तो हुन नदिन के गर्ने, अनि कसरी सावधानी अपनाउन सकिन्छ, प्रिभेन्सन कसरी गर्न सकिन्छ र यस्तो लक्षणहरू भइहाल्यो भने के गर्ने भन्ने बारेमा आज म कुरा गर्छु। छोटकरीमा, धेरै लामो बनाउँदिनँ आजको भिडियो। दुई चारवटा पिक्चर छ सधैँ चाहिँ, धेरै पिक्चर त छैन आज। म केही सेकेन्ड कुर्छु, सधैँ चाहिँ थप अरूलाई पनि जोइन हुने मौका दिन्छु। त्यही मेसोमा एक दुईवटा पिक्चर देखाउँछु। म लेक लाग्ने भनिरहेको छु। अब तपाईँको गाउँठाउँमा अर्कै शब्द छ कि, नेपालीहरू कुनै नाम छ कि होइन। अब माउन्टेन सिकनेस भन्ने चलन छ मेडिकल टर्ममा र अमेरिकामा र इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरूमा, तर प्रायः लेक लाग्ने भन्छन् होला नेपालीमा। त्योभन्दा अर्को नाम मैले थाहा छैन है, थाहा छ भने तल लेख्नुहोस्। अलराइट, यो कसरी हुन्छ म सुरु गर्छु। अब तपाईँहरूलाई थाहा छ मासतिर हिमालतिर गएपछि अलिकति कम अक्सिजन हुन्छ भन्ने कुरा हामीले सानैदेखि सुनेका छौँ है। प्रतिशतको आधारमा कम चाहिँ होइन, अरू अरू चाहिँ हुन्छ नि नाइट्रोजन कार्बन डाइअक्साइडहरूको तुलनामा प्रतिशतको आधारमा उही नै हो तल र माथि। तर मासतिर हिमाली भेगमा के हुन्छ भन्दाखेरि त्यो अक्सिजनको मलिकुलहरू अलिक पर पर हुन्छन्, अलिक कन्डेन्समा हुँदैन, चाहिँ तल हुन्छन्, त्यति माथि हुँदैनन् है। जति त्यो समुद्रमा लेभलमा सी लेभल भनिन्छ नि, अथवा हिमालको फेदतिर जति हुन्छ त्यो अक्सिजनको मलिकुलहरू नजिक नजिक हुन्छ। मासतिर गएपछि टाढा टाढा हुँदै जान्छ, प्रेसर पनि लो लो हुँदै जान्छ। खास प्रेसरको पनि ठुलो रोल छ कि यहाँ, अक्सिजनको मात्र नभइकन, अक्सिजन पनि हो तर प्रेसर इटसेल्फ पनि कम हुँदै जान्छ। म एउटा पिक्चर देखाउँछु है, मैले गुगलबाट ल्याएको राम्रो पिक्चर जस्तो लाग्छ, हिमाली पिक्चर देखाएको छ। यो अरूभन्दा नि यो जति माथि हाइटमा गयो, हाइट पनि देखेको छ राम्रोसँग, यहाँ 6000 फिट, 12,000 फिट, 18,000 फिट देखेको छ। यो हेर्नुहोस् फिट, यो अक्सिजन मोलिकुलहरू नजिक नजिक थियो अनि पर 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 हुँदै गएर टाढा टाढा छ है। यो एउटा प्रक्रिया हो, ध्यान दिनुहोस् मैले भन्दै गर्दाखेरि। अर्को पनि चित्र छ त्यस्तै, एक्ज्याक्ट त्यही हो तर फरक किसिमको देखाएको छ। यो सी लेभलमा मोलिकुलहरू नजिक नजिक छ देखाएको अक्सिजन भन्छ, अलि माथिल्लो हिमाली भेगमा चाहिँ अक्सिजन फरक फरक देखाएको छ, तर अक्सिजन 21% 21% तलमाथि दुइटै एउटै देखाएको छ, डेन्सिटी मात्रै कम भनेको छ है। त्यो जान्न जरुरी छ। र अब अर्को पनि प्रश्न आउला, माथि अक्सिजन कम छ, ल प्रेसर पनि कम छ, तर त्यहाँ मान्छेहरू टन्नै छन् त नि है। मासतिर हिमाली भेगतिर अथवा जुन तीर्थयात्रा गर्दाखेरि खप्तडतिर अरू के के छ नि हाम्रो तीर्थ जाने ठाउँहरू, त्यहाँ पनि त मान्छेहरू बसिरहेछन्, उनीहरूलाई त केही भएको छैन, हामीलाई मात्रै किन भएको छ भन्ने प्रश्न पनि आउला। त्यो किन हो भन्दा उनीहरू त्यहीँको लो अक्सिजनमा र लो प्रेसरमा उनीहरूको बडी चाहिँ एड्याप्ट भइसकेको हुन्छ है। उनीहरूको शरीर, सम्पूर्ण शरीरभित्र रगत, रक्तकोशिकादेखि फोक्सोदेखि दिमागदेखि सम्पूर्ण शरीरका अङ्गहरू कम अक्सिजन र कम प्रेसरमा मोर्फ भइसकेका हुन्छ, उनीहरूको परिवर्तन भइरहेको हुन्छ उनीहरू धेरै लामो समय बस्दाखेरि है। अनि जब तीर्थयात्रा गरिन्छ त्यो बेलामा समस्या के हुन्छ भन्दा त्यो डिस्टेन्स चाँडो उक्लिन्छ कि, यदि ढिलो त्यही माथि जाँदा पनि त्यो लक्षणहरू म बारे भन्छु कस्तो हुन्छ लेक लाग्ने भने होइन। ती लक्षणहरू यदि तपाईँ एकदम सुस्त जानुभएको छ भने, जस्तै 3 दिनमा पुग्नु भयो, 5 दिनमा पुग्नु भएको छ त्यो हाइट, त्यसलाई 15 दिन लगाउनु भएको भए तपाईँलाई त्यो लक्षण आउँथेन होला, भए पनि शरीरले एडप्ट गर्ने मौका पाउँथ्यो है। त्यो कुरो जान्न जरुरी छ। त्यही भएर यस्तो समस्या भएको बेलामा लक्षण सुरु हुने बित्तिकै जहाँको त्यहीँ बस्ने, धेरै माथि नबढ्ने अनि ढिलो ढिलो गरी जान सकिन्छ। ओके, थप जोइन हुनुभएको छ, मैले अब सुरु गरेँ, वास्तवमा अब सुरु गर्छु। यो समस्या लेक लाग्ने समस्याको लक्षण भने है, लक्षणहरूमा सुरुमा हुन्छ अब टाउको दुख्ला जस्तो है। धेरैलाई त टाउको दुखे औषधि खान पर्ने पनि हुन्छ है, हेडेक भयो जस्तो। अनि निन्द्रा नलाग्ने, अथवा निन्द्रा लाग्न समय लाग्ने अथवा छटपटी हुने, बेला बेला उठिरहने, उठ्यो भने सुत्न नसक्ने, त्यो बेला निन्द्रा पनि गडबड हुने, त्यो बेलामा सुतिन्छ नि बिचमा माथि जाँदासम्म त कम्तीमा एक दुई रात होइन, ठाउँ हेरेर। अनि त्यो बाहेक अलिकति बढ्दै बढ्दै गयो। यो सुरुवाती अवस्थामा मान्छे हिँड्न पनि सक्छन् कि, अलिअलि टाउको दुखेको हो, अलिअलि वाकवाक्ती होला जस्तो हुन्छ कसैलाई, तर हिँड्न सक्छन्। जब अलि माथि जान्छ अनि शरीरले त्यो एड्याप्ट गर्न सकेन भने थप समस्याहरू अब बान्तै हुने, वाकवाक्ती हुन अझै बढी हुने, बान्तै हुने, टाउको दुख्न नछोड्ने, झन् अब झन् निन्द्रा झन् कति पनि नलाग्नेदेखि लिएर निस्तागत भए जस्तो होइन, उस्तै पऱ्यो हिँड्नै नसक्ने, सास फेर्न गाह्रो भए जस्तो, सास फेर्न गाह्रो हुँदा हुँदा एकदमै खोकी लाग्न थाल्ने, खोकी लाग्दा लाग्दा छाती नै दुख्ने, लिटर एकदमै छाती नै दुख्ने, धेरै कुराहरू लक्षण हुँदै जान्छ। रिङ आउने, हिँड्नै नसक्ने, अब हुन्छ नि लट्ठे जस्तो हुने, एनर्जी एकदमै नभए जस्तो दुनियाँ हुन्छ। त्यो जति माथि गयो अथवा जति सिभियर जति हुँदै गयो, जति अट्याक हुँदै गयो, अट्याक भन्ने शब्द प्रयोग गर्न चाहेँ मैले, जति सिभियरिटी बढ्दै गयो त्यति नै धेरै लक्षणहरू अथवा कडा लक्षणहरू देखिँदै जान्छ है। सुरुवातीको लक्षणहरू धेरैलाई हुन्छ, हल्का अलिअलि टाउको दुख्ने, अलिकति फरक महसुस हुने, अलिकति त्यो रक्सी खाएर भोलिपल्ट अलिक ह्याङओभर भयो जस्तो अलिकति अनइजी फिलिङ चाहिँ धेरैलाई हुन्छ। धेरैको शरीरले चाहिँ एडप्ट गरिहाल्छ, तर कसैकोले सक्दैन है। र नसक्नु भनेको विकनेस होइन। जस्तै अब एकदम फिजिकल्ली फिट छु भन्दैमा, जस्तै एथलेटिकहरू छ, रनर छ, बडी बिल्डर छ, उनीहरूले सक्ने अरूले नसक्ने भन्ने हुँदैन। त्यो शरीरको बनावट, शरीरको त्योमा फरक पर्छ। उनीहरूमा एथलेटिकहरूमा कम रोगहरू लाग्ने, रोगहरू कम हुन्छन् भनेर अनुमान गर्न सकिन्छ, त्यही कारणले कम होला होइन भने त्यो एक्सर्साइज नगर्ने व्यक्ति गर्नेलाई कम हुने, नगर्नेलाई धेरै हुने भन्ने चाहिँ हुँदैन है। महिला पुरुष दुइटालाई बराबरी हुने चान्स रहन्छ। ओके, त्यो जान्न जरुरी छ। त्यो मैले किन भन्न चाहेँ भन्दा पछि भन्छु, पियर प्रेसरको पनि कुरा आउँछ है। कस्तै अब चार पाँचजना केटाहरू मिलेर गएको छन् है, सबै हट्टाकट्टा छन् भने एउटालाई चाहिँ लेक लाग्न सुरु भयो, एकजनालाई, पाँचजना मध्येमा एकजनालाई सुरु भयो भने अब मानौ तपाईँ पाँचजना ग्रुपमा एकजनालाई त्यस्तो भयो भने अनि के हुन्छ भन्दाखेरि हे यस्तो अलिअलि टाउको साउको दुख्ने हुन्छ हिँडौँ जाउँ भनेर प्रेयर प्रेसरले हिँडिरहेको हुन्छ कि। त्यही भएर यो एथलेटिक हुँदैमा एकदमै फिट हुँदैमा चाहिँ नहुने भन्ने होइन है, त्यस्तो चाहिँ गल्ती गर्न हुँदैन। अब यो कस्तो डायग्नोसिस, कसरी निदान कसरी गर्ने भन्ने कुरा आउँछ, मलाई भएको हो कि होइन, किनकि यस्तो लेक लाग्ने समस्याले त कतिलाई ज्यानै पनि लिन्छ नि त है। लक्षणहरू धेरैलाई हुन्छ है, आफै समाधान पनि हुन्छ कतिको, कतिलाई अब अलिकति बस्नु पर्ला अथवा बोक्नु पर्ला, ज्यानै जाने चाहिँ अहिले कमै हुन्छ। तर अब डर त लाग्छ नि होइन, लु मलाई नि यस्तै भएको कि भनेर। अब त्यो थाहा पाउने कसरी मलाई हुँदैछ भन्ने कुरा हो नि, एउटा चाहिँ टाउको दुख्न सुरु हुने र अरू चाहिँ मैले अहिलेसम्म भनेको लक्षणहरूमा जुनसुकै एउटा अथवा दुईवटा हुने, टाउको दुख्ने प्लस निन्द्रा नलाग्ने हो कि अब खाना नरुच्ने हो कि, जस्तै अलिकति घुमाए जस्तो भएको होस् कि, हुन्छ नि लरबराए जस्तो हो कि, अथवा सास फेर्न गाह्रो भएको हो कि, अघि मैले भनेको लक्षणहरूमध्येमा तीमध्येमा एउटा अथवा दुईवटा छ प्लस टाउको दुखेको छ भने तपाईँलाई सुरु भयो भने जान्दा हुन्छ है। अब यो लेक लाग्ने त्यो सुरु भयो भन्दामा तपाईँले अब चाहिँ नि अब मृत्यु नै हुन्छ भन्ने त होइन, तर ध्यान चाहिँ दिनुपर्छ। ओके, यो प्राय अब माथि नबढ्ने, जहाँ चाहिँ सुरु भयो माथि नबढ्ने तलतिर ओर्लिने भने, किनकि अघि मैले देखाएको थिएँ नि अक्सिजन मोलिकुल अलिक तल्लो लेभलमा अलिकति डेन्स हुन्छ, माथि कम हुँदै जान्छ, प्रेसर पनि माथि लो हुँदै जान्छ, तल ओर्लिदिने भने आफै सन्चो हुन्छ केही घन्टापछि अथवा भोलिपल्टसम्म। अब लक्षण सुरु भयो माथितिर उक्लिन थाल्यो भने झन् बढी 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 हुँदै जान्छ है। अब नै नजिकै त्यस्तो हस्पिटलहरू अथवा हेल्थ क्लिनिकहरू, केही जस्तो हेल्थ पोस्टहरू, केही चेकअपहरू केही छ, व्यवस्था छ भने अब हुन्छ नि अब स्टेथोस्कोपले अब अस्कल्टेसन गर्ने, अब लङहरू फोक्सोहरू सुन्ने, पानीहरू जमेको छ कि छैन अथवा सास फेर्न गाह्रो अवस्था भएको छ कि छैन। अब एक्सरे गर्ने त्यस्तो माथि त हुँदैन होला, अब अलि अलि पछिल्लो अवस्थामा हस्पिटल लग्यो भने एक्सरे सेक्सरे गर्नुपर्ने स्थिति हुन्छ होला। तर प्रायः लक्षण बोलेकै भरमा हेरेकै भरमा चाहिँ भएको भयो भने थाहा हुन्छ, राइट। फेरि मैले दुईवटा क्याटेगोरी छुट्याउला, एउटा सामान्य लक्षणहरू भएको आफै सन्चो हुन्छ है, तर जब सिभियर हुँदै गयो केही गरेर सन्चो हुँदैन, केही पनि गरेर सन्चो हुँदैन है, त्यो औषधि खानुपर्ने स्थिति आउँछ। केही पनि गरेर सन्चो हुँदैन भने ओ यो खाएर हुन्छ कि त्यो खाएर हुन्छ कि भनेर चाहिँ त्यसमा भर पर्नु हुँदैन।
ओर्लिने त्यो ठाउँभन्दा तलतिर ओर्लिने, अथवा अक्सिजन छ भने त अक्सिजन लिन मिल्यो, होइन भने फलानाले यो खाएर सन्चो भएको थियो मलाई, यो खाएर भयो, यो खान हिँड्ने हुन्छ भन्यो भने तपाईँको ज्यान जाने समस्या रहन्छ है। कसैलाई समस्या समाधान भयो भनेको उसको सामान्य लक्षण हो है, सामान्य चाहिँ टाउको साउको दुखेको हो, उसलाई जे खाए पनि सन्चो हुन्थ्यो है। यो खाए उसलाई चाहिँ कसैले केही खाना दियो होला अनि यो खायो, मलाई सन्चो भयो भन्ने हुन्छ, मलाई लेक लाग्न सन्चो भयो भनिन्छ, त्यो अब भ्रम मात्र हुन्छ कि है। त्यो खाएपछि सन्चो भएको महसुस पनि हुनसक्ला, तर जन्मिँदा एउटालाई भयो भने सबैलाई सन्चो हुन्छ भन्ने छैन, किनकि त्यसो गलत सल्लाह दियो भने कसैको ज्यान जाने सम्भावना रहन्छ। त्यही भएर यस्तो बेलामा चाहिँ मलाई यस्तो यस्तो सन्चो भएको थियो, यो खा त अथवा यो खाएर हिँड त भनेर त्यसो गलत सन्देश नदिनुहोस्, सल्लाह नदिनुहोस्, कसैको ज्यान जान सक्छ, पछि आफैमाथि आइपर्छ है। अब उपचारको विधिमा कुरा गर्छु। उपचारको विधि भन्दाभन्दा अगाडि के गर्न चाह्यो भन्दा दुईवटा मुख्य गरी दुईवटा चाहिँ समस्या हुन्छ कि हाम्रो शरीरमा, दुईवटा मुख्य, अन्त शरीरभरि समस्या हुन्छ, दुईवटा मुख्य के भने एउटा फोक्सोमा पानी जम्मा हुन सुरु हुन्छ है, फोक्सोभित्र पानी जम्मा हुन सुरु हुन्छ, अर्को दिमागमा जम्मा हुन सुरु हुन्छ। लक्षणहरू पनि त्यही अनुसारको हुन्छ, फोक्सोमा गाह्रो हुने र दिमागमा गाह्रो हुने है, निन्द्रा नलाग्ने, रिङ्गटा लाग्ने, टाउको दुख्ने, हिँड्न नसक्ने, लरबराउने, त्यो टाउको कारणले भयो। सास फेर्न गाह्रो हुने, खोकी लाग्ने, उस्तै गरी रगतै आउनेदेखि लिएर अरू दुनियाँ लक्षणहरू चाहिँ फोक्सोमा पानीमा जम्मा भएको कारणले गर्दा। यदि पानी जम्मा हुन सुरु दिमागमा र फोक्सोमा सुरु भइसकेको हो भने तपाईँ चाहिँ यो खाएर चाहिँ दुनियाँले अरूले सल्लाह दियो भनेर चाहिँ लाइफ रिस्कमा राख्नु हुँदैन है। ओके, त्यो ध्यान दिनुहोस्, अरूलाई पनि जथाभावी सल्लाह नदिनुहोस्। अलराइट, अब पहिलो गर्नुपर्ने का भनेको अघि मैले भनिसकेको छु, दोहोऱ्याइरहेको छु, त्यहाँभन्दा माथि नबढ्ने, तलतिर ओर्लिने। ओर्लिँदाखेरि 1000देखि 2000 फिटसम्म ओर्लियो भने हुन्छ। अब 1000 2000 फिट भनेको कति हो भनेर चाहिँ तपाईँलाई अनुमान गर्न गाह्रो हुन्छ। आजकल मसँग यहाँ फोन छ, यहाँ के भन्छ फोनमा कम्पास हुन्छ नि आजकल, एप्पलमा हुन्छ, अब अरूमा पनि हुन्छ होला, एन्ड्रोइडहरूमा पनि हुन्छ, त्यो कम्पास हुन्छ नि, देख्नु भएको छ यसरी घुमेको, तपाईँ उल्टो देख्नुहुन्छ यहाँ होइन। यस्तो फोनको पनि प्रयोग गर्नुहोस्, तपाईँको छ होला, नभए कम्पास डाउनलोड गऱ्यो भने जति पनि हुन्छ आजकल एप्सहरूमा, एन्ड्रोइडमा पनि छ जस्तो लाग्छ। हुन त तपाईँले उल्टो देख्नुहुन्छ, मुनि हेर्नुहोस् त यहाँ एलिभेसन, म बसेको ठाउँमा अहिले 400 छ, यो उल्टो देख्नु भएको छ तपाईँले, 400 फिटमा छु म यहाँ, समुद्रको सतहभन्दा 400 फिटमा छु है। तपाईँले यो स्मार्टफोनको युटिलाइज गर्नुहोस्। यहाँ तपाईँले अब तपाईँ बसेको ठाउँमा हेर्नुभयो भने म चाहिँ अहिले 3000 फिटमा छु भन्यो भने अब तपाईँ ओर्लिनु भयो पऱ्यो कम्तीमा 1000देखि र 2000 भए राम्रो हेर्नु पऱ्यो, अनि यही हिसाब गरे पनि हुन्छ क्या है, खास गरी नजिक हस्पिटल छैन भने। ओके, त्यो चाहिँ एकदमै बेस्ट हुन्छ अरूभन्दा पनि, स्मार्टफोनको युटिलाइज गर्नुहोस्। त्यो भन्न चाहेँ। अब सामान्य टाउको दुखाइ हो, सामान्य सहन सक्नुहुन्छ भने, अब धेरै लक्षण छैन, सास फेर्न गाह्रो भएको छैन भने अब सहन सक्नुहुन्छ भने सहनु भयो, जब होइन अब तातो पानी खाएर हुन्छ के हुन्छ, ठिक छ। होइन भने पेन किलरहरू खाँदा हुन्छ। पेन किलर भनेको फेरि लत लाग्ने चाहिँ होइन, नर्कोटिक्सहरू होइन, सामान्य त्यो आइबुप्रोफिनहरू, एसिटामिनोफिन भन्छौँ यहाँ, अथवा टाइलेनोलहरू, सिटामोलहरू, त्यस्ता मसिनो सामान्य कुरा खाँदा चाहिँ के फरक पर्दैन। तर एकदमै जुन लत लाग्ने औषधिहरू, जुन चाहिँ कसै कसैलाई त्यो आर्थराइटिस भन्छ कि त्यो बाथहरू अथवा जोर्नी समस्या भएकोलाई चाहिँ अलिक कडा खाले नदुख्ने औषधि हुन्छ कि, त्यस्तो चाहिँ खान हुँदैन है, त्यस्तो खान हुँदैन। अब निन्द्रा नलाग्ने समस्या भयो भने के गर्नु, रक्सी चाहिँ खानु हुँदैन। रक्सी वास्तवमा त्यो माथि चढ्नुभन्दा एक दिन अथवा 2 दिन सके कम्तीमा एक दिन, बढीमा अब 2 दिन चाहिँ अगाडि खानु हुँदैन, रोक्नुपर्छ है। अनि खास गरी निन्द्रा नलाग्ने समस्यामा चाहिँ औषधि धेरै लिने सल्लाह दिँदैन है, किनभने निन्द्रा लाग्ने औषधि खायो भने के हुन्छ भन्दाखेरि निन्द्रा त लाग्ला, अब अरूलाई के हुन्छ भने त्यो औषधि खाएर निन्द्रा लागेको हो कि ऊ चाहिँ अब त्यो दिमागमा समस्या भएर चाहिँ अब चाहिँ अचेत जस्तो भएको, त्यो छुट्याउन गाह्रो हुन्छ कि। त्यही भएर टाउको दुखेको चाहिँ खाना हुन्छ, तर निन्द्रा नलागेको चाहिँ औषधि खान हुँदैन यस्तो बेलामा। ओके, मिल्छ भने अक्सिजन प्रयोग गर्ने हो, अक्सिजन ट्याङ्कहरू छ भने, सानसानो पोर्टेबल छ भने 2 लिटरदेखि 4 लिटर, आधी घन्टादेखि 1 घन्टा है, त्यसले हुन्छ। अब हेर्दै अलिकति टायर्ड जस्तो एकदमै छ भने, हिँड्नै सक्ला जस्तो भने तलतिर ओर्लिनु चाहिँ बुद्धिमानी हुन्छ। मन्दिर नजिकै किन नआओस्, माथि जानु हुँदैन, बरु उसलाई त्यहीँ छोडेर त्यहीँ कतै राखेर अरू जाने हो कि है, त्यो गर्नु बुद्धिमानी हुन्छ। ओके, अर्को तपाईँहरूलाई कतिको र अक्सिजन लेभल पनि नाप्न मिल्छ औँलामा, यदि पोर्टेबल किन्न पाइन्छ भने यस्तो हुन्छ है, चट्टै नापे हुन्छ पल्स र अक्सिजन लेभल। यहाँ कति लेखाएको छ मैले पनि हेर्नुपर्छ, 98% छ होइन, 90भन्दा माथि, 95भन्दा माथि भएको राम्रो, तैपनि 90भन्दा माथि यदि अरू लक्षण छैन भने त्यो राम्रो हुन्छ है। खास गरी नर्मल व्यक्तिलाई 95भन्दा राम्रो माथि राम्रो हो, तर त्यति माथिमा चाहिँ अब त्यति 95% त एक्सपेक्ट गर्नु त अलिक गाह्रै हुन्छ। तर 90भन्दा माथि छ र अरू लक्षणहरू छैन भने केही फरक पर्दैन है। तर 90भन्दा तल्तिर झरेछ भने आफू पनि तलतिर ओर्लिनुपर्छ। यो किन्न पाइन्छ, नेपालमा पाइन्छ पाइन्न मलाई थाहा छैन, पाइन्छ होला। यो SpO2 यो अक्सिमिटर भन्छ। र यो विचार गर्दाखेरि कहिले पनि यसरी नेल पोलिस लगाएर गर्नुहुन्न है। यसरी नेल पोलिस लगाएर गऱ्यो भने चाहिँ नङमा गऱ्यो भने राम्रो रिडिङ दिँदैन। ओके, त्यो भन्न चाहेँ। त्यो बाहेक तपाईँहरूले सुन्नु भएको छ होला त्यो अक्सिजन च्याम्बरहरू, त्यो हुन्छ नि हाइपरबेरिक अक्सिजन च्याम्बरहरू, ठुलो चाहिँ माथितिर हिमाली भेगतिर गएको बेलामा म देखाउँछु, एउटा स्लिपिङ ब्याग जस्तो यस्तो हुन्छ। यो त फुल्ली इन्फ्लेटेड भयो यो होइन, अर्को पिक्चर छ होला म सायद। यस्तो स्लिपिङ ब्याग जस्तो हुन्छ है, स्लिपिङ ब्याग जस्तो हुन्छ। अनि त्यसै भित्र मान्छे राख्यो, मान्छे राखेर अनि बकाइदा प्रेसर प्रयोग गरेर यस्तो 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 छ ब्याग, पछि गएर फुलेर यस्तो हुन्छ, डङ्ग पाइप जस्तो भएर बन्छ। यहाँ माथिबाट हेर्न मिल्छ अनुहारहरू, अनि भित्रै पानी ल्याएर पानी पिउन पनि मिल्छ। बकाइदा अक्सिजन च्याम्बरमा अलिकति प्रेसर पनि हुन्छ कि माथि लो प्रेसर भएको ठाउँमा प्रेसरभित्र दिएर बकाइदा केही घन्टा राख्ने। यहाँ निस्किने बेलामा अलिकति ध्यान पुरा निस्किनुपर्छ। अब यो त यस्तो सञ्चालन गरेकोले पुरै सिकाउँछन् होइन, यो आफैले गर्ने कुरा होइन। यदि आफै किन्ने हो भने त पुरै जान्नु पनि पर्छ, जताभावी प्रयोग गर्ने हुँदैन। यस्तै प्रयोग गर्ने। अनि अब ओर्लिने बेलामा यस्तो 2-4 घन्टा यहाँ राख्यो, अनि फेरि अब हिँडायो अथवा घोडामा ओर्लिने हो कि अथवा आफू ओर्लिने हो, त्यसो गर्यो, फेरि बिचमा फेरि लगायो, त्यसो गर्नु मिल्छ यो। ओके, राइट। यो तर एउटा कुरा सम्झना आयो यो भन्दै गर्दाखेरि, यदि तपाईँ क्लस्ट्रोफोबिक हुनुहुन्छ भने, जस्तै म हो क्लस्ट्रोफोबिक छु म है, भनेको यस्तै क्लोज स्पेसमा बस्न नसक्ने, यस्तोमा मेरो फोबिया छ, यस्तो बस्न सक्ने, तपाईँलाई गाह्रो पर्छ, मलाई पनि गाह्रो पर्छ यस्तोमा है, म सक्दैन यस्तो बस्न। क्लस्ट्रोफोबिक छ कि हुनुहुन्छ हुन्न त्यो कुरा ध्यान दिएर जानुपर्छ। त्यही भएर उक्लिनुभन्दा माथितिर उक्लिनुभन्दा अगाडि दुई तिनवटा कुरा जान्नुपर्छ। तपाईँमा फोक्सोमा समस्या हुनु हुँदैन। यदि पहिलेदेखि फोक्सोमा समस्या छ, खास गरी पहिला चुरोट खानुहुन्थ्यो भने, तपाईँको उमेर 50 राउन्ड वा नआएको छ भने, मुटुमा समस्या हुनु भएन है, फोक्सोमा समस्या हुनु भएन। अब दिमागमा समस्या, अब त्यो दिमागमा त अब हेडेक सेडेक भएर त खास के फरक पर्दैन, अलिक धेरै समस्या भयो भने त कोही पनि जाँदैन होइन। मुटु र फोक्सो खास गरी है, त्यो चाहिँ डक्टरसँग चेक गराउनै पर्छ। ओके, ब्लडहरू वर्कहरू पनि गरेर खासै धेरै फाइदा त हुँदैन, किनकि थाहा हुँदैन कि ब्लड वर्कहरू चेक गर्दैमा माथि लेक लाग्छ लाग्दैन थाहा त हुँदैन। तर ब्लड टेस्टहरू गर्दाखेरि कुनै खराबी छ भने त झन् नेगेटिभ भयो नि त, त्यो गर्दा चाहिँ ठिकै छ। तर त्यो ब्लड वर्कहरू सबै ठिक छ, एक्सरे सेक्सरे गरेर सब ठिक छ भनेर मात्रै त्यो लेक नलाग्ने भन्ने चाहिँ हुँदैन। राइट, त्यो ब्यागहरूको बारेमा धेरै किसिमका हुन्छन् होइन। यो पोर्टेबल समथिङमा नाम बिर्सेँ मैले यसको, धेरै किसिमको हुन्छ यस्तो ब्यागहरू, तर सबैले काम गर्ने एकै किसिमले हो। राइट, यी बाहेक खासै मैले औषधिको बारेमा धेरै कुरा गर्नु त खोजे होइन आज, तर यदि तपाईँ पहिला जानुभएको, पहिला चाहिँ यसरी उक्लिँदाखेरि तपाईँ लेक लागेको जस्तो स्थिति भएर फर्किनु परेको थियो र तपाईँको उमेर 50 अथवा 60 कटेको छैन, मजाले हिँडडुल गर्न सक्नुहुन्छ भने तपाईँ डक्टरकोमा गएर औषधि त्यस्तो भइहाल्यो भने के खाने वा त्यो हुन नदिन पहिलेदेखि के खाने भन्ने औषधि चाहिँ डक्टरसँग कुरा गर्न जानुपर्छ र मजासँग सिक्नुपर्छ त्यो कुरा। मसँग तिनवटा औषधिको नाम छ। नेपालमा डक्टरको प्रिस्क्रिप्सन बिना औषधि पाइने हुनाले मैले डोजहरू केही पनि भन्दिनँ, कसरी खाने केही पनि भन्दिनँ, तर डक्टरसँग कुरा गर्न मिल्छ भनेर मात्रै बुझाउन खोजेको। तिनवटा औषधि नाम दिन्छु मैले है, यो तिनवटा ध्यान दिनुहोस्, मैले देखाउन सकेको छु। एसिटाजोलामाइड छ यो होइन, यो डायमक्स भन्छ हामीले यहाँ, यो खास गरी मुख्य हो, अब धेरैले यो प्रयोग गर्नुपर्ने हुन्छ। डेक्सामेथाजोन है एउटा छ, नेफेडेपिन छ, यो तिनवटा यो खास गरी पहिलो र यो अरू पनि प्रयोगमा आउन सक्ने सम्भावना रहन्छ केस हेरेर। र तपाईँले खास गरी यस्तो माथि लेक लाग्ने उपचार गरेको डक्टर भए अझै ठिक भयो होइन। यस्तो औषधिहरू चाहिँ लानुपर्ने स्थिति हुनसक्छ, कसैको फर्स्ट एड ब्यागमा राख्नुपर्ने हुनसक्छ। मजासँग यो औषधि फेरि फार्मेसीमा गएर किनेर प्रयोग गर्न हुनुहुन्छ तपाईँ फेरि है, राम्रोसँग सिक्नुपर्छ कस्तो बेलामा प्रयोग गर्ने कस्तो बेलामा नगर्ने। र एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँले यो औषधिहरू वा कुनै पनि औषधि लिएर जानुभएको छ भने एउटा रिस्क चाहिँ हुन्छ। यदि त्यो औषधि सेफ के हो भन्दा पहिले ट्राई गर्नुपर्छ, एटलिस्ट एक चक्की भए पनि पहिले नै है। किन भन्दाखेरि कुनै पनि औषधिको चाहिँ एलर्जी हुनसक्छ कि शरीरले नसहने हुनसक्छ कि एलर्जिक रियाक्सन हुनसक्छ। त्यस्तो भयो भने अब माथि त्यस्तो स्थितिमा छ, त्यही माथि त्यो औषधि शरीरले नसहने एलर्जिक रियाक्सन, त्यो अब 1 लाखमा एकजनालाई होला है। तर यदि म भयो भने चाहिँ मैले पहिले ट्राई गर्छु, त्यो डक्टरले त्यो भन्नुपर्छ, सिकाउनुपर्छ। त्यसो भने अब कसैलाई चाहिँ त्यो त्यसै त लेक लागिरहेको त्यस्तो समस्या भइरहेको छ, त्यहाँ माथि औषधिले रियाक्सन गऱ्यो भने त्यहाँभन्दा खराब केही हुँदैन। राइट, त्यो कुरा चाहिँ भन्न चाहेँ मैले औषधि भनिसकेपछि, नत्र भने मैले त्यो भन्न जरुरी थिएन, डक्टरले आफै भन्नुपर्ने कुरा हो त्यो। ओके, राइट, यति भने अब तपाईँलाई थाहा पनि भयो होला अब मोटामोटी रूपमा के गर्नुहुन्छ के गर्नु हुँदैन, त्यही पनि म दुईवटा कुरा भनिहाल्छु। लेक लाग्नै नदिन चाहिँ के गर्ने, एउटा सुस्तो उक्लिने, चाहिँ एकदमै छिटो पुग्नु छ, चाँडै पुग्नु छ, चाँडै पुगेर चाँडै फर्किने भनेर नजानुहोस्। ढिलो गर्नुभयो भने तपाईँलाई लेक लाग्ने रहेछ, तपाईँको बडी शरीर चाहिँ लेक लाग्ने जस्तै हुन्छ नि, त्यस्तो एडप्ट गर्न सकिन्छ भने ढिलो जानुभयो भने शरीरले एडप्ट गर्न सक्छ है, त्यो मुख्य कुरा। अर्को, तपाईँले पानी धेरै पिउनुपर्छ पहिलेदेखि नै। यो सुरु भइसकेको छैन कि उकालो सुरु गर्न सुरु गर्नुभयो मजाले पानी प्रशस्त पिउने। र अर्को खानेकुराहरू पनि प्रशस्त खाने। अब खास गरी के हुन्छ भने उकालो लाग्ने बेलामा जहाँ पाए वहीँ पानी पाइँदैन, जहाँ पाए वहीँ खानेकुरा पाइँदैन, अब बोकेर लानुपर्छ, समस्या त्यो हुन्छ कि मान्छे एनर्जी पनि हुँदैन धेरै। खास गरी कार्बोहाइड्रेटहरू धेरै खाने सल्लाह दिइन्छ, पचन पनि सजिलो हुन्छ र पानी धेरै पिउनुपर्छ, त्यो दुईवटा कुरा। अनि रक्सी पिउनु हुँदैन, अब चुरोटहरू त पिउने कुरै भएन, रक्सी पनि एक दिन अगाडि पिउनु भएन। अघि मैले भने चाहिँ फोक्सो र मुटुमा समस्या पहिला डक्टरसँग राम्रोसँग कन्सल्ट गर्नुपर्छ। लेक लाग्ने समस्या जसलाई पनि हुन्छ, तपाईँ बलियो एथलेटिक्स हुन्छ, तपाईँ चाहिँ दौडिनुहुन्छ, यस्तो हुन्छ भन्दैमा नहुने भन्ने होइन। र तपाईँलाई यस्तो लक्षण अघि मैले भनेको लक्षण भइहाल्यो भने तुरुन्त फर्किहाल्नुहोस् र स्मार्टफोन प्रयोग गर्नुहोस्। स्मार्टफोनको त्यो टेक्नोलोजी छ, एलिभेसन देखाउने टेक्नोलोजी, यस्तो यो प्रयोग गर्नुहोस्। अलराइट, यति भन्न चाहेँ मैले, कतिको बुझाउन सकेँ। कृपया सक्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्, तपाईँलाई काम नलाग्ने अरूलाई काम लाग्न सक्छ, सक्नु भने कम्तीमा तलबाट थोपाइदिनुहोस्। Alright, see you next time. अर्को पटकमा छुट्टै टपिक लिएर आउँछु।